अहिले ओख्रेनी भन्ने गाउँमा पुगेको छु र यो ओख्रेनी गाउँमा पुगिसकेपछि यहाँ एकजना दिदीले आफ्नै बारीको कोदो टिप्दै हुनुहुँदो रहेछ। कति छ नि बारी तपाईँको यो कोदो बारी?
मेरो?
हजुर।
छैन धेरै।
यति हो?
हजुर।
कति पाथी फल्छ त नि यसमा?
ए त्यो माथि हो, बिचको मात्रै हो मेरो।
यो तलको बारी पनि हो?
त्यो ऊ तर सडक मुनिको चाहिँ होइन।
ए, अनि यहाँ कोदो मात्रै रोप्नुहुन्छ कि अरू के के रोप्नुहुन्छ त?
मकै र कोदो हो।
मकै र कोदो?
हजुर।
ए, कोदो यहाँ कसरी किलोको हिसाबले बिक्छ कि पाथीको हिसाबले?
पातीको हिसाबले बेच्छ, हाम्रो त बेच्दैन।
घरैमा खानुहुन्छ?
हजुर हजुर।
अनि बेच्नु पऱ्यो भने, किन्नु पऱ्यो भने चाहिँ कसरी छ पाथीको?
200 भन्थ्यो, आफूले बेचेको छैन।
उही सबै यो खानु कि छ्याङ पकाउनु?
छ्याङ त रक्सीलाई पकाउँछ, खान्छ हाम्रो त।
कोदोको रक्सी भन्यो होइन?
हजुर।
कोदोको रक्सी चाहिँ कति रुपियाँ बोतल कि माना?
मानालाई खोइ कति पो लिन्छ, आफूले बेचेको छैन।
अनि गाउँमा किन्नु पऱ्यो भने?
हजुर।
गाउँमा किन्दाखेरि चाहिँ कति रुपियाँ बोतल भन्छ?
बोतल त लिन्छ होला नि, 400 लिन्छ कि 500 लिन्छ कि के थाहा।
बोतलको है?
हजुर।
ए, महँगै रहेछ त नि, 400-500 हो भने त।
हजुर।
400-500 रुपियाँ बोतल हो भने त महँगै रहेछ त।
हजुर।
ए, अनि हजुरको घर चाहिँ कहाँनिर दिदी?
मेरो त ऊ पारी हो।
कता? ऊ पर देखिएको गाउँ हो?
होइन, यता स्कुलबाट देख्छ।
अँ।
त्यो त्यहाँ दोङदोल भन्छ नि।
हजुर।
त्यो दोङदोल म हो। यो त छोराले किनेको बारी हो।
छोराले किनेको बारी हो?
हजुर।
कहिले किनेको?
भइसक्यो 10-15 वर्ष।
ए, उहिले उहिले पर्छ त नि।
हजुर।
ए, अनि यहाँबाट घर पुग्नु चाहिँ कति टाइम लाग्छ त?
एक घन्टा लाग्छ होला मलाई।
ए, टाढै टाढै पर्छ त अनि।
त्यहाँ पारी चाहिँ हो नि। मलाई त लाग्छ, म हिँड्नु सक्दैन।
ए, अनि के बिहान खाजा खाएर आउनुभयो कि त्यत्तिकै आउनुभयो?
खाजा खाएर आइरहेको।
ए, खाजा खाएर आउनुभएको?
हजुर।
ए, कोदो त मजाले फलेको रहेछ। अब यो कोदो टिपिसकेपछि यहाँ के छर्नुहुन्छ त?
मकै।
मकै छर्नुहुन्छ? यहाँ बाँदर त लाग्दैन होला है?
लाग्छ।
आउँछ?
आउँछ।
बाँदरले त अनि धेरै बिगार्छ नि त।
हजुर।
अनि हजुरको नाम चाहिँ के आमा?
मेरो?
हजुर।
मेरो त माइली तामाङ भनेर राखेको हो।
माइली तामाङ?
हजुर।
ए।
किन त अनि?
होइन, सोधेको नि, अब यहाँ तपाईँ यस्तो राम्रो काम गर्दै हुनुहुन्छ, अनि यस्तो ठाउँ पनि राम्रो लाग्यो यहाँ।
हजुर।
म त उता ढाब ड्याम हिँडेको।
हजुर।
उता ढाब ड्याम हिँडेको।
हजुर।
बाटो उल्टो परेछ के?
ढापाएर आउनु भएको?
होइन, त्यो पर त्यो ढाब ड्याम छ नि, ठुलो पोखरी।
कता?
यता पर बनाएको छ अरे नि त, यहाँ पर।
यता?
अँ।
होला।
अनि उ त्यो तलबाट बाटो, अर्को बाटो जानुपर्ने, म अर्को बाटो आएछु।
ए।
अनि यताबाट पनि पुगिन्छ अरे भन्थ्यो, अनि त्यही भएर अनि यही बाटो डुल्दै आएको कि।
कता बस्नु भएको त बास?
होइन, उता सहरबाट आएको।
अहिले?
हजुर, बिहान हिँडेको 6 बज्नु हुँदाखेरि।
हजुर।
अनि त्यसपछि बाटो फरक परेछ, अनि अब यताबाट त्यता के फर्केर जानु, अब यतैबाट पनि पुगिन्छ भनेर भन्थ्यो यहाँ माथि भाइहरूले।
ए।
अनि त्यही भएर अनि यहाँ हजुरले कोदो टिप्दै गर्नुभएको देखेर अनि राम्रो लाग्यो, अनि त्यो भएर यसो आएको नि यहाँ दिदी। ल हुन्छ दिदी, अब राम्ररी टिपेर टिप्नु होला कोदो। अनि अब आज दिन कतिखेर जानुहुन्छ त घरमा?
अब सकेर बेलुकाखेरि मात्रै जान्छ।
बेलुकाखेर मात्रै जानुहुन्छ? ए ल हुन्छ दिदी, हवस् नमस्कार। यहाँ एकजना दिदीले कोदो टिप्दै हुनुहुन्थ्यो अनि उहाँसँग केही कुराकानी पश्चात छेउमा रहेको यो सुन्दर फुलबारी अनि टपक्क फुलेको फुललाई पनि यहाँहरू समक्ष खिच्न मन लाग्यो र देखाउन मन लाग्यो र मैले यो पनि यहाँहरू समक्ष खिचेको छु। अनि यो गाउँलाई चाहिँ ओख्रेनी गाउँ भन्छन् है। श्रोता दर्शक, यो गाउँलाई चाहिँ ओख्रेनी गाउँ भन्दो रहेछन्। यो सुन्दरी जलबाट धेरै माथि पौने घन्टा एक घन्टाको बाटो आइसकेपछि यो ओख्रेनी भन्ने गाउँ हामी देख्न सक्छौँ।